नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। विभिन्न खोलामा आएको बाढीले सुनसरीमा मृत्यु हुनेको संख्या 11 पुगेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार इटहरीमा एक बेवारिसे सहित मृत्यु हुनेको संख्या 8, भोक्रामा 1 र इनरुवामा 1 र दुहबीमा 1 जनाको मृत्यु भएको हो। सुनसरीमा 5 जना नदीमा बेपत्ता छन्। यसैबीच जिल्ला विपद व्यवस्थापन समिति सुनसरीले राहतका लागि केन्द्रीय विपद व्यवस्थापन समितिसँग 1 करोड माग गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले सुनसरी सहायक प्रमुख जिल्ला अधिकारी मेनका नेउपानेको संयोजकत्वमा 5 सदस्यीय उद्धार टोली गठन गर्ने निर्णय समेत गरेको छ। इटहरी क्षेत्रको राहत तथा उद्धार र तयारीका लागि सेना, सशस्त्र र नेपाल प्रहरीको 150 जनाको टिम तयारी तथा परिचालन गर्ने निर्णय गरिएको छ। औषधि उपचार लगायतको यथोचित व्यवस्थापन मिलाउने र क्षति संकलन गर्ने तथा बाढी पीडितले आश्रय लिइरहेका विद्यालयमा पठन पाठनको वैकल्पिक व्यवस्था मिलाउने निर्णय पनि गरिएको छ। सुनसरी प्रशासनले सुनसरी खोला भन्दा पश्चिम कोशीको कटानसम्मको क्षेत्रमा आवत जावत गर्न सर्वसाधारण र सवारीलाई रोक लगाएको छ। वर्षाले सडक जलमग्न भएपछि सुनसरी प्रशासनले इनरुवा पश्चिम सुनसरी खोलादेखि कोशी कटानसम्म आवत जावतमा रोक लगाएको हो। पटक पटकको वार्ताबाट सहमति हुन नसकेपछि अनसनरत डाक्टर गोविन्द केसीको वार्ता टोली भावी रणनीति तय गर्न छलफलमा जुटेको छ। डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले ठोस पहल नगरेको निष्कर्षसहित भावी रणनीति तय गर्न आन्तरिक छलफलमा जुटेको वार्ता टोलीका सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका लागि अनसन बसेको 22 दिन पुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उहाँ हिजोदेखि बोल्न समेत नसक्ने अवस्थामा पुग्नु भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। केसीका मागका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधिबीच पछिल्लो समय औपचारिक वार्ता समेत हुन छाडेको छ। डाक्टर केसीका मागलाई लिएर सरकारी वार्ता टोली गैरजिम्मेवार रूपमा प्रस्तुत भएको केसी पक्षको आरोप छ। यसअघि हिजो मनमोहन मेडिकल कलेज किन्न गरेको सरकारले गरेको प्रस्ताव एमाले नेता राजेन्द्र पाण्डेले अस्वीकार गरेपछि डाक्टर केसीको माग पूरा गराउने सरकारी योजना असफल भएको थियो। सरकारले बाढी पहिरो प्रभावित जिल्लामा महामारी फैलन नदिन आवश्यक तयारी अघि बढाएको जनाएको छ। बाढी पहिरोबाट प्रभावित रौतहट, मोरङ, झापा, बाँके लगायत 26 जिल्लामा महामारी फैलन सक्ने भन्दै सरकारले आवश्यक तयारी अघि बढाएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले आवश्यक पर्ने औषधि र अन्य महत्वपूर्ण सामग्री प्रभावित जिल्लामा पठाइसकेको जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा परिचालन गर्न आवश्यक पूर्वाधार तथा जनशक्ति पर्याप्त मात्रामा रहेको महाशाखाको भनाइ छ। प्रभावित क्षेत्रमा झाडा पखाला, हैजा, आउ, जन्डिस लगायतका पानीजन्य रोगको महामारी फैलिने सम्भावना रहेको भन्दै महाशाखाले त्यसका लागि आफूहरू सतर्क अवस्थामा रहेको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। लोकगायक खेमराज गुरुङको प्रथम वार्षिकीको अवसरमा खेमराज गुरुङ ट्रस्टले वरिष्ठ गीतकार रत्न शमशेर थापालाई नगद 50,000 रुपैयाँ सहित खेमराज गुरुङ संगीत सम्मान प्रदान गरेको छ। राजधानीमा आज आयोजित खेमराज गुरुङ संगीत पुरस्कारबाट थापालाई सम्मान गरिएको हो। ट्रस्टले खेमराज गुरुङ नवप्रतिभा पुरस्कारबाट गायिका मेलिना राईलाई नगद 20,000 सहित सम्मान गरेको छ। कार्यक्रममा संगीतकार प्रकाश गुरुङले खेमराजको असामयिक अवसान नेपाली संगीत क्षेत्रलाई ठूलो क्षति भएको बताउनुभयो। 2033 साल माघ 1 मा सङ्खुवासभाको खाँदबारीमा जन्मिएका गुरुङको गत वर्ष कृष्ण जन्माष्टमीका दिन उपचारका क्रममा निधन भएको थियो। स्पेनिस क्लब रियल म्याड्रिडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई 5 खेलको प्रतिबन्ध लगाइएको छ। स्पेनिस सुपर कपको पहिलो लेगको खेलमा दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिने क्रममा रोनाल्डोले रेफ्रीलाई धकेलेका थिए। गैराती क्याम्प न्यूमा भएको खेलमा रियल म्याड्रिडले चिर प्रतिद्वन्दी बार्सिलोनालाई 3-1 ले पराजित गरेको थियो। वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका रोनाल्डोले उत्कृष्ट गोल समेत गरेका थिए। गोलको खुसियाली मनाउने क्रममा रोनाल्डोले जर्सी फुकालेपछि पहिलो कार्ड खाएका थिए। खेलको दौरान बल अघि लैजाने क्रममा बार्साको डी बक्सभित्र ड्राइभ गरेको भन्दै रेफ्रीले रोनाल्डोलाई दोहोरो पहेँलो कार्ड देखाउँदै मैदान बाहिर पठाएका थिए। सो क्रममा रोनाल्डोले रेफ्रीलाई पछाडिबाट धकेलेका थिए। पछिल्लो निलम्बनले रोनाल्डो आगामी बुधबार हुने सुपर कपको दोस्रो लेग समेत गुमाउनेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।